पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोरोना भाइरसबाट संक्रमित भएका छन्। संक्रमित भएपछि सरकारी मापदण्ड अनुसार उनी आइसोलेसनमा छन्, तर संक्रमण मुक्त नहुँदै अध्यक्ष ओलीलाई रक्तदान कार्यक्रममा सहभागी भइदिन आफ्नै भातृ संगठनका युवाहरूले आग्रह गरे। सरकारले जारी गरेको तमाम आदेश, कोरोना सम्बन्धी स्वास्थ्य मापदण्ड आदिलाई भुलेर अध्यक्ष ओली आफ्ना प्रशंसकहरूको बीचमा पुगे। यो घटनाबाट ओलीको युवा प्रेम झल्किन्छ कि महामारीप्रतिको खेलवाड? हेरौँ यो विशेष रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गएको आइतबार अर्थात् माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएको चौथो दिन बुधबार अध्यक्ष ओली युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भए। कोरोना संक्रमण निको भइ नसकेकै बेला अध्यक्ष ओली पाटन निकट युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी हुन भेटभाटमा पुगे। तस्बिरमा अध्यक्ष ओली मानिसहरूको भेटमा छन्। भेटमा भएका सबैले मास्क लगाएका छन्। तर सरकारी मापदण्डले भन्छ मास्क लगाएपछि कोरोना संक्रमण हुने जोखिम घट्ने मात्रै हो, संक्रमण नहुने ग्यारेन्टी हुँदैन। स्वास्थ्य मन्त्रालयले जारी गरेको यो तस्बिरमा 2 मिटरको दूरीमा मास्क लगाउँदा समेत जोखिम शून्य हुन्छ भन्ने सन्देश दिइएको छैन। यहाँ अध्यक्ष ओली संक्रमित हुन्, उनीबाट अरूलाई संक्रमण सर्ने खतरा हुँदाहुँदै पनि उनलाई कार्यक्रममा बोलाइयो। ओली पनि कार्यक्रममा सहभागी भए। रक्तदान कार्यक्रमलाई हौसला प्रदान गर्न उनी सहभागी भएको भनिए पनि सरकारले लागू गरेको मापदण्ड अनुसार चाहिँ संक्रमित व्यक्तिले यसरी सार्वजनिक कार्यक्रममा सहभागी हुन नमिल्ने देखिन्छ। युवा संघले बालकोटबाट सुरु गरेको सप्ताहव्यापी रक्तदान कार्यक्रममा केही तस्बिरहरूमा अध्यक्ष ओली कार्यक्रममा सहभागी भएको, भेटभाट गरिएको, तोकिएभन्दा बढी मानिसहरूको जमघट भएको, स्वास्थ्यका अन्य मापदण्ड पनि पालना नभएको पाइएको छ। कोरोना संक्रमित व्यक्तिले अनिवार्य रूपमा आइसोलेसनमा बस्नुपर्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जारी गरेको गाइडलाइनमा संक्रमित व्यक्तिले अनिवार्य रूपमा 2 मिटरको दूरीमा बस्नुपर्ने उल्लेख छ। महाशाखाले प्रचारमा ल्याएको यो सामग्री हेर्नुहोस्। तर अध्यक्ष ओलीको वरिपरि मानिसहरू झुम्मिएका छन्। यस्तो बेला संक्रमण अरूलाई सर्ने सम्भावना उच्च छ। सरकारले पुस 30मा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि भन्दै 36.1 आदेश जारी गरेको थियो। यो आदेशले संक्रमितका लागि मात्रै होइन, संक्रमितसँग क्लोज कन्ट्याक्टमा रहेकाहरूलाई समेत 5 दिनमा बाहिर हिँडडुलमा रोक लगाएको छ। हेर्नुहोस् बुँदा नम्बर घ। बुँदा नम्बर ङमा PCR परीक्षणका लागि नमुना दिएकाहरूले रिपोर्ट नआउँदासम्म बाहिर हिँडडुल गर्न नहुने उल्लेख छ। पूर्व प्रधानमन्त्री ओलीको त रिपोर्ट पोजिटिभ नै आइसकेको छ। यो तस्बिरले अध्यक्ष ओली बाहिर हिँडडुल गरिरहेका छन् भन्ने नै देखाउँछ। सरकारी मापदण्ड अनुसार कोरोना संक्रमण पुष्टि भएपछि 10 दिनसम्म आइसोलेसनमा बस्नुपर्छ। दशौं दिनमा संक्रमणका लक्षण हराएको 3 दिन पुरा भइसकेको छ भन्ने संक्रमण निको भएको मान्ने गरिन्छ। विश्वका केही मुलुकहरूले आइसोलेसनको अवधि 7 दिनमा समेत छाडेका छन्।
दर्शक महानुभावहरू, यो रिपोर्टले धेरै कुरा बताइसकेको छ कि यसरी उच्च पदस्थ व्यक्तिहरू जो जिम्मेवार बन्नुपर्ने हो, जसले कानुनी मापदण्डहरू पालना गराउनु पर्ने हो, स्वास्थ्यका मापदण्ड पालना गराउने जिम्मेवारी लिनुपर्ने व्यक्तिहरू आफै सङ्क्रमित भइरहँदा पनि सार्वजनिक कार्यक्रममा बेप्रवाह उपस्थित भइरहेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। रक्तदान कार्यक्रमका आयोजक राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेल, उहाँसँग हामीले समय लिएका छौँ। उहाँले यसबारे बताउने पनि केही आफ्ना धारणाहरू राख्ने पनि बताउनु भएको छ, तर अहिले भने उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यसरी आफ्ना अध्यक्षको स्वास्थ्यको काममा राख्ने पनि बताउनु भएको छ, तर अहिले भने उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यसरी आफ्ना अध्यक्षको स्वास्थ्यको कामनाको लाभ गर्दै गरिएको यो कार्यक्रम आफैमा राम्रो कार्यक्रम हो। त्यसमाथि रक्तदान जस्तो कार्यक्रम, सामाजिक हितमा रहेको यस कार्यक्रम, मानवतासँग जोडिएको यस कार्यक्रम, तर सङ्क्रमित व्यक्तिलाई स्वयं उपस्थित गराएर दिन खोजिएको सन्देश के हो त? यो महामारीका बेला सङ्क्रमित व्यक्ति जो आफै आइसोलेसनमा बस्नुपर्ने हो, आफ्नो स्वास्थ्य मापदण्डमा बढीभन्दा बढी ख्याल गर्नुपर्ने हो, तर तिनै व्यक्तिलाई सहभागी गराएर जो दिन खोजिएको सन्देश के हो यस विषयमा प्रश्न गर्नुपर्ने जरुरी छ। त्यसकारण राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेलजी यदि यहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने यसबारेको जवाब दिनका लागि हाम्रो टेलिफोन उठाइदिनु होला। खैर, उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन। यसरी सङ्क्रमित व्यक्ति बाहिर हिँडडुल गर्नु हुँदैन, अरू मान्छेबाट अलग्गै राखिनुपर्छ भन्ने किसिमको WHO को जारी गरेको मापदण्डमा देखिएको छ। र यति बेला कोही जोडिनु भएको छ मलाई जानकारी प्राप्त भएअनुसार किरण पौडेल अध्यक्ष।
केपी बाको यो हेपाइदी प्रविधिलाई कसरी अन्त्य गर्ने होला? यी केपी बाले दुनियाँ सक्ने भए यी बेर छैन। झापा पनि उर्लेको झ्वाकमा ए झापाको जनतालाई केही पनि हुँदैन भनेर झापामा गएर दमकमा गएर नास्ता पानी गर्न बेर छैन। त्यही भएर यिनलाई यी काम लाग्ने मान्छे होइनन्, यी काम लाग्ने मान्छे होइनन्। मैले प्रतिकूल उसमा भनेको हो, तर यस्तो तरिकाले चाहिँ नगरेको भए हुन्थ्यो भन्ने नि हो। र सशक्त कारवाही गर्नुपर्छ। कुन कुन देशहरूमा मैले देखेको छु है, सुनेको छु, अनि धेरैवटा देशहरूमा सुनेको छौँ कोभिड को कारण यो नियम उल्लङ्घन गर्नेहरू, रोग सङ्क्रमणको लागि उ गर्नेहरूलाई चाहिँ राजीनामा दिएका, दण्ड गरिएका कामहरू छ। केपी ओलीलाई राजीनामा दिए हुन्छ, केपी ओलीले एमालेबाट राजीनामा दिए हुन्छ। यो यस्तो